Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। आजको भ्लगमा चाहिँ के छ भने अँध्यारो हुन लागिरहेछ साथीहरू। सो अहिले चाहिँ म यतातिर पुरा लिन भएर चाहिँ म कामै गरिरहेको छु साथीहरू, धेरै नै काम गरिरहेको छु म आजकल होइन। सो अनि मजा आइरहेको छ एकदम, बडी पनि एकदम धेरै पेन त हुन्छ, तर पनि मैले पेनलाई चाहिँ सहेर हिँडिरहेको छु साथीहरू। सो अनि अब चाहिँ हाम्रो एउटा प्लानिङ भनेको चाहिँ के छ भने यो एरिया छ नि, यो खन्जर देखिराख्नु भएको छ तपाईँहरू साथीहरू, यो पुरै खन्जर छ, केही छैन। पहिले त झन् केही थिएन, यो त साला मरुभूमि थियो, यो त बालुवा मात्र थियो साथीहरू, र नागहरू थियो, सर्पहरू आउँथ्यो यहाँ चाहिँ होइन। सो अहिले पनि सर्पहरू त आउँछ, तर पनि हामी चाहिँ तिनीहरूलाई नआउने बाटो चाहिँ हामीले चाहिँ बनाउँदैछौँ, किनकि चिल्लो बनाइसकेपछि सर्प आउँछ। अब मलाई मान्छेहरूले देखिहाल्यो भने चाहिँ म कहाँ जाने, लुक्ने ठाउँ पनि छैन, यतातिर नजाऊँ साथीहरू, बरु उता धानबारीतिर जाऊँ साथीहरू, र घारीतिर जाऊँ भनेर चाहिँ सर्पहरूले पनि वार्तालाप हुन्छ साथीहरू। र हाम्रो चाहिँ के छ भने हामीले चाहिँ अहिले चाहिँ अब घारी त घारी बनाउनु आँटेको, तर स्ट्यान्डर्ड झारी घारी मतलब फुलहरूको झाडी चाहिँ हामीले बनाउनु लागेको। अहिले पनि हामीले 5वटा लिएर आएको छौँ फ्लावरहरू, र माथिबाट चाहिँ यत्रो यत्रो दाना अम्बक त फलेपछि हुन्छ, तर यत्रो यत्रो दाना चाहिँ विदेशी थाइल्यान्डको अम्बक पनि हामीले चाहिँ अम्बकको बिरुवा हामीले चाहिँ पाएको छौँ साथीहरू, र दुईवटा छ। अनि अझै धेरै प्लान्टेसन गर्नुपर्ने, तपाईँहरू देख्न सक्नुहुन्छ कि यहाँ यस्तो धेरै प्लान्टेसन भइरहेछ। यो ल काँक्रा पनि ल्याएर हालिसक्यौँ साथीहरू हामीले होइन। सो काँक्रालाई चाहिँ हामीले हालिसक्यौँ काँक्रा, यो चाहिँ काँक्रा होइन, तर अरू पनि धेरैवटा यस्तो यस्तो चाहिँ हाल्नुपर्नेछ, पुरा ग्रिनरी बनाउनु पर्नेछ। सो हाम्रो रेस्टुरेन्ट चाहिँ यतातिर छ साथीहरू, हामी चाहिँ रेस्टुरेन्टको पछाडि छौँ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट भयो, पछाडिबाट हो, किनकि अगाडितिर चाहिँ धेरै मान्छेहरू चाहिँ बसिरहेको भएको कारणले चाहिँ हामीले चाहिँ यतातिर निकाल्न मिल्दैन। अनि यो चाहिँ हाम्रो क्राइटेरिया भयो, अहिलेको लागि मात्र हो यो, तर पछिको लागि यो पनि बन्ने भनेको ठुल्ठुलो राम्रो कुराहरू बन्छ यहाँ। र हामीले चाहिँ अहिले प्लान्टहरू पनि लिएर आएको छौँ स्कुटरमा गएर साथीहरू, सो हेर्न सक्नुहुन्छ होइन। हे साथीहरू, तपाईँले फिफा वर्ल्ड कपमा मजा लिइराख्नु भएको होला। अस्तिको भिडियोमा मैले भनेको थिएँ अर्जेन्टिना र फ्रान्सले चाहिँ जित्छ भनेर मैले भनेको थिएँ, त्यो दुइटै टिमले जित्यो अनि क्वालिफाई पनि भइसक्यो। अब पालो ब्राजिल र पोर्चुगलको। अझै तपाईँ बवाल मजा लिन चाहनुहुन्छ भने यो चाहिँ मेरो प्रोमो कोड हो, यसमा चाहिँ तपाईँले अरू धेरै व्यवस्था चाहिन्छ भने चाहिँ तपाईँ कमेन्ट समेन्टमा झाँक्नु होला साथीहरू। सो यो चाहिँ खाल्टा भयो, मैले खाल्टामा खनिसकेँ। र अहिले चाहिँ हामीले चाहिँ के गर्न आँटेको छौँ भने यसमा चाहिँ के गर्न आँटेको भने त्यहाँ तपाईँहरू देखिराख्नु भएको छ नि, यो चाहिँ रातकी रानी हो साथीहरू। यसले चाहिँ एकदम त्यो बास्ना एकदमै धेरै आउँछ, जराहरू पनि निस्किरहेको छ, प्लास्टिक भर्खर निकालेर फालिसकेँ, यहीँ साइडमा छ साथीहरू। अम्ला ठडिरहेको प्लास्टिक हो। अनि यो चाहिँ के हो भने यो चाहिँ छिल्का हो, यो खुवाइपियाइको छिल्का हो, यो चाहिँ प्याजको छिल्का, लसुनको छिल्का, केराको छिल्का है। अनि यिनीहरू चाहिँ यो चाहिँ मल भयो, यसलाई चाहिँ हामीले चाहिँ हाल्छौँ। यो चाहिँ हामीले चाहिँ 100 रुपियाँ किनेर लिएर आएको साथीहरू, 100-200 रुपियाँ कति पऱ्यो थाहा छैन, यसरी नै हाल्ने होला होइन। अहिले त हामीले पानी पनि हाल्नु पर्दैन, यसलाई चाहिँ यस्तो गर्ने अनि ट्याप ट्याप बनाएर यतातिर फर्काइदिनुपर्छ हामीले। यता फर्काए पछाडि न यता जान्छ। यहाँ चाहिँ अब यहाँ चाहिँ हामीले हालिसके पछाडि के हुन्छ भने रोडहरूसम्म खुसबु आउँछ, यो एरिया त यस्तो खुसबु छ त, के हो यो भनेर चाहिँ मान्छेहरूले चाहिँ सोध्छन्। तर हामी तिनीहरूलाई चाहिँ मेरो भ्लग हेर्ने मान्छेले मात्र थाहा पाउँछ, ए यो प्रिदेव जोशीले चाहिँ रोपेको रहेछ यो भनेर। यसलाई चाहिँ अब हामीले यो खाल्टा खनिसक्यो साथीहरू, यसलाई चाहिँ हामीले चाहिँ यस्तो गरेर यस्तो गर्नु पर्छ होइन।
दाउ बहिनी।
बहिनी यस्तो गरेर समातिदिउँ यहाँ, यस्तो गरेर यहाँ। यसलाई चाहिँ हामीले चाहिँ बालुवाको बिचमा खाल्टा बनाएको छौँ साथीहरू। ल यो प्लान्टले पनि के भन्छ होला, साला गमलामा बसेर चाहिँ खुवाइपिए पनि मजाले भएको थियो नि, यति खाना बिहानदेखिको धेरै स्ट्रगल गरेर चाहिँ जरा काटिरहेको थिएँ, अब मैले बल्ल मेरो ठाउँ पाएँ भनेर चाहिँ यसको जराले पनि प्लान्टहरूले पनि बोल्छ होला क्या होइन, बोल्नुपर्ने कि यिनीहरूले पनि सोच्ने भयो भने चाहिँ त्यसो भन्छ क्या। अब जमिनमा हाल्यो नि त, अब यसलाई पानी हाल्ने बित्तिकै यसले चाहिँ भक्लक्क बनाउँछ। कति दिनमा बढ्छ सो हामी हेर्दै जान्छौँ है त, कति दिनमा बढ्छ। एउटा प्लान्ट भइसक्यो हाम्रो, अर्को पनि खाल्टा हाम्रो भइसक्यो। यसलाई चाहिँ हामीले चाहिँ यस्तो गर्छौँ नि, एक बारमै हामीले निकाल्यौँ एक माल। छिल्का ल्याऊ बहिनी, अर्को पनि छिल्का छ, यो हाल्नु यहाँ छ हाम्रो। अब दुईवटा बकमबेली छ, त्यसलाई चाहिँ म साइड साइडमा हालिदिन्छु। यसको चाहिँ अब छिल्कालाई निकाल्नुपर्छ, यहीँ बसेर छिल्कालाई निकालिदिन्छु। त्योभन्दा अगाडि यसको लागि चाहिँ माल हाल्नुपर्छ साथीहरू।
यत्रो पोख्यो।
हँ? पोख्यो? के हो त्यसलाई छोडिदियो।
साथीहरू। माल हाल्नु न, माल मतलब माटो अझै अझै हाल्दिनँ, माथि पुरै भयो। ल ड्याब ड्याब माथिको पनि यसलाई सोरी सोरी हाल्नुपर्छ यसलाई, त्यो पनि हाल्नुपर्छ। साथीहरू यति पसिना आइसक्यो मेरो, पुरा भिजिसक्यो म पसिनाले, पसिनै पसिना भइसक्यो साथीहरू। फाइनली अहिले चाहिँ 5वटा चाहिँ हामीले खनिसक्यौँ। अब अरू अब चाहिँ ठुल्ठुलो अम्बक रोप्न पर्नेछ अनि हाम्रो सुपारी पनि निकाल्न जानुपर्ने छ साथीहरू। पुरै प्लान्टेसनै प्लान्टेसन भइरहेछ होइन, किनकि यहाँ त तपाईँहरू देख्न सक्नुहुन्छ पुरा उजाड लाग्दो जमिन छ नि त, यस्तो छ, यस्तो नराम्रो छ। सो यसलाई चाहिँ म चाहिँ यस्तो हरियाली बनाइदिन्छु, यस्तो राम्रो बनाउँछु साथीहरू म भनेर चाहिँ म लागि परिरहेको छु। के हेरौँ हुन्छ कि हुँदैन त, हेरौँ त। यस्तो छ साथीहरू यहाँ। अनि माथि चाहिँ फेरि प्लान्टेसन पनि यत्रो जमिन गर्नुपर्ने छ है। सो हेरौँ कस्तो हुन्छ है त। ल अब भोलि गर्छु अरू चाहिँ साथीहरू।
यो इडवार्ड।
यो को खेल्ने तिमी गर्ने?
होइन, यताबाट। इडवार्ड यो म। दाइको टाउको बचाइदियो अरे।
सो साथीहरू आज चाहिँ नेक्स्ट डे पनि भइसक्यो। मैले चाहिँ यो चाहिँ हाम्रो एकजना दाईको टोपी पनि लगाइसकेँ अनि मैले त्यसलाई फालिदिइसकेँ। अनि म भर्खरै क्या, म अहिले भर्खर कपडा चेन्ज गर्नुको लागि चाहिँ घरबाट चाहिँ म चाहिँ यहाँ आएको थिएँ। अनि यहाँ आउँदाखेरि चाहिँ मैले यस्तो कुरा देखेँ, मलाई चाहिँ त्यो देखेर चाहिँ मलाई चाहिँ केही पनि मैले केही सोच्नै सकिनँ। त्यो चाहिँ के हो भने यहाँ यत्रो ठुलो फ्यान लागिरहेको छैन साथीहरू, ठुलो फ्यान लागिरहेछ, यहाँ खाट लागिरहेछ, यहाँ फ्यान लागिरहेछ, अनि अर्को एउटा अनि साला बिरालो सुतिरहेछ। बिरालोको लागि यत्रो बिजुलीको बत्ती उठाउनु पर्ने, यहाँ फ्यान लागिरहेछ मस्त बनाएर, अनि कोही छैन यहाँ, बिरालो सुतिरहेछ। म्याउ गोप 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 आइज। यस्तो मजाको जिन्दगी। अँ ल ल ल ल ल ल बिरालो सुतिरहेको छ यार, फ्यान लगाइ लगाएको थियो भने फ्यान लगाएर यसले नै खोल्यो कि क्या फ्यान? हो म आउँदा त्यस्तै थियो। सो त्यही नै हो, गर्मी सर्मी भइरहेछ। अनि फुलसुल पनि रोपिसक्यो। अहिले त्यो फुलहरू चाहिँ सेकेन्ड डे यो भइसक्यो। अनि अहिले चाहिँ त्यो फुलहरू पनि मरिसक्यो साथीहरू है त। तर फुल रोपिसके पछाडि चाहिँ मेरो चाहिँ बडी चाहिँ बनिसक्यो साथीहरू, त्यही नै हो। हातहरू पनि ठुल्ठुलो बडा बडा। या त्यही हो। अब सो डेली लाइफहरू यसरी नै चलिरहेछ। अहिले केही काम पनि गराएन, यत्तिकै बस्यो, घुम्यो, खायो, एक क्यामेरा खोजिदियो, हालिदियो होइन। डेली लाइफ त हो नि साथीहरू होइन, त्यही नै हो। अब चाहिँ घुम्न जानुपर्छ म चाहिँ, त्यो पनि अफ क्यामेरामा, क्यामेरा पनि नघुम्ने कि फुल टु फुल अफ हो। यो चाहिँ मेरो एकजना दाईको टोपी हो, मैले चाहिँ त्यो दाईको चाहिँ मलाई लाउन दिएको थियो अनि मैले फिर्तै नदिएको, मतलब बिर्सेर चाहिँ मैले ल्याएको अनि मेरो भइहाल्यो। अहिले मैले लगिदिएकै छैन मलाई, किनकि म आफैलाई मन पऱ्यो, मैले हडपिसकेँ साथीहरू।